हेलो स्टुडेन्ट्स, सबैलाई नमस्ते। आजको भिडियोमा चाहिँ मैले 7 को ए क्वेसन सल्भ गर्न गइरहेको छु है त, जुन चाहिँ हाम्रो डिआर सिमखडाको रहेको छ म्याथमेटिक्स प्र्याक्टिस बुकको क्लास 10 को है त, स्ट्याटिस्टिक च्याप्टरको चाहिँ एक्जामिनेसन प्रिपरेसन क्वेसन है त। ल ढिला नगरी चाहिँ म क्वेसनतर्फ लागिहाल्छु। क्वेसनमा के भन्छ भनेपछि the marks obtained by the students of class 10 in second terminal exams out of 30 marks in mathematics are given in the table below भनेर चाहिँ भन्छ है त। कक्षा 10 को चाहिँ गणित विषयमा चाहिँ स्टुडेन्टहरूले प्राप्त गरेको नम्बरहरूलाई चाहिँ तल टेबलमा दिएको छ। यो टेबलको आधारमा चाहिँ तलको हामीले एबिसिडी क्वेसनहरू चाहिँ सल्भ गर्नुपर्ने छ है त। के के निकाल्न भनेको छ? Write the modal class interval of the above data. Modal class निकाल्नु भनेको छ है त। हामीलाई थाहा छ मोडल क्लास भन्ने बित्तिकै the highest repeated value है त। अनि त्यसपछि बी नम्बरमा construct the cumulative frequency table CF table बनाउनु पर्नेछ on the basis of the given table and find the median class भन्छ। सिएफ टेबल बनाउनु पर्नेछ र मिडियन क्लास निकाल्नु पर्नेछ। त्यसपछि on the basis of the cumulative frequency table find the median mark obtained by the students भन्छ। मेडियन पनि पत्ता लगाउनु पर्नेछ। What is the maximum number of students who score below the median class, यो चाहिँ म लास्टमा बुझाउँछु तपाईँहरूलाई है त। हामीले चाहिँ बेसिकली अहिले मेडियन मात्र निकाल्नु पर्ने छ है त। हामीलाई मध्यक एभरेज भ्यालु निकाल भनेको छैन। सो मेडियनको लागि मात्र हामीले टेबल बनाउनु पर्यो है त। ल एक्सको भ्यालु दिएको छ हामीलाई 0देखि 5, 5देखि 10, 10देखि 15, 15देखि 20, 20देखि चाहिँ 25, 25देखि 30 दिएको छ है त। ल अनि त्यसपछि चाहिँ हामीलाई एफको भ्यालु पनि दिएको छ 2 4 5 3 2 4 दिएको छ। अनि त्यसपछि हामीलाई निकाल्नु पर्ने छ मेडियन। मेडियनको लागि चाहिन्छ हामीलाई सिएफ है त। ल सिएफको भ्यालु निकाल्थ्यौँ। सिएफको भ्यालु निकाल्दाखेरि के गर्ने त, जहिले पनि एफको भ्यालुबाट निकाल्ने। सबभन्दा पहिला एफको भ्यालु जुन छ फर्स्ट भ्यालु जसलाई सेम एज होइन एज it is सार्ने। अनि त्यसपछि के गर्ने, यसमा यो जोड्दै जाने। 2मा 4 जोडेपछि 6, 6मा 5 जोडेपछि 11, 11मा 3 जोडेपछि 14, 14मा 2 जोडेपछि 16, 16मा 4 जोडेपछि 20। अनि जहिले पनि सिएफको लास्ट भ्यालु र एफको टोटल भ्यालु चाहिँ के हुन्छ त, बराबर हुन्छ है त। ल यो चाहिँ हाम्रो टेबल बनिहाल्यो। अब ए नम्बरमा के भन्छ हामीलाई, write the modal class interval भन्छ। मोडल क्लास निकाल्नु पर्ने छ। मोडल क्लास इक्वल्स टु है त, सबभन्दा चाहिँ के भन्छ the highest repeated value भन्छ। जो चाहिँ सबभन्दा बढी रिपिट भएको छ भ्यालु, अथवा चाहिँ सबभन्दा बढी मार्क्स जे छ है त, अथवा चाहिँ सबभन्दा बढी स्टुडेन्टहरू कुन मार्क्समा छन्, कति नम्बर चाहिँ सबभन्दा बढी स्टुडेन्टले पाएका छन्, त्यही नै मोडल क्लास हुन्छ, हाइएस्ट भ्यालु नै हुन्छ है त। सो हामी हेर्नु सबभन्दा बढी स्टुडेन्टले कति नम्बर पाएका छन् त, हेर्नुहोस् सबभन्दा बढी स्टुडेन्ट भनेका 5 छन् है त, 5 स्टुडेन्टले पाएका छन् है त, कति 10देखि 15 मार्क्स। सो क्लास भनेको त यतातिरको हो नि त होइन, यो त मार्क्स हो है त, यो चाहिँ स्टुडेन्टको नम्बर हो, सरी है, स्टुडेन्टको नम्बर हो। तर जहिले पनि क्लास लेख्दाखेरि हामीले चाहिँ के लेख्छौँ त, क्लास इन्टरभल लेख्दाखेरि चाहिँ 0देखि 5, 5देखि 10 या फिर 10देखि 20, 20देखि 30 यसरी लेख्छौँ। सो सबभन्दा बढी स्टुडेन्ट चाहिँ यहाँनिर छन् होइन, यो क्लासमा छन्, त्यो क्लास भनेको चाहिँ के हुन्छ हाम्रो मोडल क्लास हुन्छ है त। अब बी नम्बरमा चाहिँ टेबल बनाउनु, सिएफ टेबल भन्छ, सिएफ टेबल बनाइहाल्यौँ। अब सिएफ टेबलको आधारमा चाहिँ मिडियन क्लास निकाल भन्छ। सो मिडियन क्लास निकालौँ। Median equals to n by 2 TH term है त। अनि त्यसपछि एनको भ्यालु 20 छ, ओपन यो सरी 2 है त, TH term is equal to यसले डिभाइड गर्दाखेरि 10 टिएच टर्म 10 आयो। अब 10 चाहिँ हामीले कुन ठाउँमा हेर्नुपर्छ, सिएफ टेबलमा हेर्नुपर्छ है त। यदि 10 छ भने 10लाई लग्ने, यदि 10 छैन भने 10को नजिकको ठुलो भ्यालु, 10को नजिकको ठुलो भ्यालु भनेको 11 छ। सो 11को सिधा यताको यो के भइहाल्छ त, हाम्रो मिडियन क्लास भइहाल्छ। सो here अब लेख्नु पर्यो यहाँनिर इन the CF table होइन, CF just greater than 10 is कति छ 11। So median class is equal to हाम्रो छ 10 to 15 है त।
है त। सिएफ टेबलमा चाहिँ है त 10 भन्दा नजिकको ठुलो भ्यालु चाहिँ 11 छ, त्यही भएर चाहिँ हाम्रो मेडियन क्लास चाहिँ 10 देखि 15 हुन्छ भन्न खोजेको है त। सरी। अनि त्यसपछि चाहिँ अब हाम्रो बी नम्बर भइसकेपछि सी नम्बरमा जाउँ। ल, सी नम्बरमा के भन्छ त हामीलाई मेडियन निकाल्नुहोस् भनेर भन्छ। सो मेडियनको लागि चाहिँ हामीले here value लेख्नुपर्छ है त। एल भनेको के हो त हाम्रो कति हो? 10। हामीले एलको भ्यालु कहाँबाट लेख्छौँ? मेडियन क्लासको लोवर भ्यालु एलको भ्यालु। अनि त्यसपछि हामीलाई चाहिन्छ आईको भ्यालु। I भनेको चाहिँ यो दुईटा बिचको डिफ्रेन्स अथवा क्लास इन्टरभल 15 देखि 10 को कति छ त हाम्रो 5 छ। अनि त्यसपछि हामीलाई एफ चाहिन्छ। एफ लिँदाखेरि हामीले कहिले लेख्छौँ? जहिले पनि मिडियन क्लासको सिधा एफको भ्यालु जुन छ त्यही राख्ने। एफ बराबर छ हाम्रो 5। अनि त्यसपछि हामीलाई सिएफ चाहिन्छ। सिएफमा चाहिँ म्याक्सिमम् स्टुडेन्टहरू कन्फ्युज हुन्छन् है त, यसमा चाहिँ कन्फ्युज नहुने। सिएफको लागि चाहिँ पहिला मिडियन क्लासको सिधा सिएफमा जाने, कति छ? 11 छ है त। मिडियन क्लास यो, यसको सिधा सिएफ 11 छ, तर यो भ्यालु नलिएको एक स्टेप माथिको भ्यालु लिने कति छ? 6। त्यसपछि हामीलाई एन बाई 2 पनि चाहिन्छ। एनको भ्यालु छ 20 ओपन 2 गरेर चाहिँ 10 आयो है त। ल, अब चाहिँ हामी फर्मुला राख्दैौँ मेडियनको। Now median equals to formula राखौँ L plus I upon F into N by 2 minus F है त। एलको भ्यालु छ हाम्रो 10 प्लस आईको भ्यालु छ हाम्रो कति? आईको भ्यालु 5 छ, एफको भ्यालु पनि 5 छ है त। अनि एन बाई 2 को भ्यालु हामीले कति निकालेका छौँ? 10 माइनस एफको भ्यालु छ 6 है त। ल, is equal to 10 plus 5लाई 5ले divide गर्दाखेरि 1 आइहाल्यो, इन्टु 10बाट 6 घटाउँदाखेरि 4, यो भनेको 10 प्लस 4 इन्टु 1 4 गरेर चाहिँ 14 है त। So therefore median is equal to 14। ल, मेडियन पनि आयो। अब त्यसपछि जाउँ हामी डी नम्बरमा है त। डी नम्बरमा के भन्छ हेर्नुहोस्, what is the maximum number of students who scored होइन बिलो the median class भन्छ है त। मतलब चाहिँ मिडियन क्लासभन्दा बिलो होइन मार्क्स ल्याउने स्टुडेन्टहरू चाहिँ कति छन् भन्ने चाहिँ भन्न खोज्यो है त। पहिला सबभन्दा पहिला मिडियन क्लास हेर्नु पऱ्यो। मिडियन क्लास भनेको कति छ हाम्रो? 10 देखि 15। सो 10 देखि 15मा हेर्नु पऱ्यो। अब योभन्दा कम मार्क्स ल्याउने स्टुडेन्टहरूको सङ्ख्या कति छ भन्न खोज्यो। अब हेर्नुहोस्, योभन्दा कम भनेको त माथिपट्टिको 5 देखि 10, योदेखि यदि हामी तलतिर जान्छौँ भने 15 देखि 20 त मिडियन क्लासभन्दा ठुलो हो नि त, त्यही भएर चाहिँ यतातिर नजाने है त। माथि भन्ने बित्तिकै हामीले सरी कम भन्ने बित्तिकै बिलो भन्ने बित्तिकै कहाँ जानुपर्छ? तल सोध्छ नि त मान्छेहरूले, तल जाने होइन कि बिलो भनेको चाहिँ योभन्दा कम मार्क्स भनेको, योभन्दा कम मार्क्स भनेको त यो 5 देखि 10, 0 देखि 5 हो होइन। 15 देखि 20 त 10 देखि 15 भन्दा ठुलो हो नि त, त्यही भएर यता जाने होइन कि यता जाने। ल, कतिवटा छन्? एउटा 4 छन्, एउटा 2 छन्, भने 4 र 2 6वटा स्टुडेन्टहरूले चाहिँ मिडियम क्लासभन्दा चाहिँ कम मार्क्स ल्याएका छन्। That is the answer हुन्छ। ल, the number of students होइन who score the marks below median class equals to एउटा 4 छ, अर्को छ 2 गरेर चाहिँ 6। That's it है त। बुझ्नुभयो नि? मिडियन क्लासभन्दा बिलो भनेपछि माथितिर हो, 10 देखि 15 को सानो होइन, 10 देखि 15 भन्दा कम भनेको त 5 देखि 10, 0 देखि 5 हो नि त, त्यही भएर चाहिँ हामीले माथिकोलाई जोडेको हो। That's it है त। सो सजिलो तरिकाले तपाईँले चाहिँ यो 7 को ए क्वेसन नम्बर पनि सल्भ गर्न सक्नुहुन्छ स्ट्याटिस्टिक्स च्याप्टरको है त, डिआर सिमखडा म्याथमेटिक्स प्र्याक्टिस बुकको क्लास 10 को लागि इम्पोर्टेन्ट क्वेसन। सो यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने please like, share, comment, subscribe गरिदिनु होला। यदि तपाईँलाई कुनै पनि क्वेसन कन्फ्युज छ, कुनै पनि क्वेसन नआएको छ भने प्लिज त्यो क्वेसन कमेन्ट डाउन गर्नुहोस्, अनि मैले चाहिँ डेफिनेटली त्यो क्वेसनको भिडियो बनाएर हालिदिनेछु होइन। अनि त्यसपछि चाहिँ तपाईँले 7 को ए बुझ्नुभयो भनेपछि यो 7 को बी चाहिँ सेम छ एक्ज्याक्टली 100% है, त्यो चाहिँ ट्राई गर्नु होला। यदि आएन भने प्लिज होइन मलाई भन्नुहोस्, मैले चाहिँ भिडियो बनाएर हालिदिनेछु है त। Okay, thank you so much.